सम्पूर्णमा नमस्कार, म रबिन तामाङ अलगढा जनजनको बोलीबाट। आज पनि तपाईँहरू समक्ष यस्तै तितो मिठो खबरहरू पस्किन आइरहेको छु। विशेष गरी 37 नम्बर समष्टि अन्तर्गत पर्ने यो 17 माइल फाटकदेखि पूर्व पैयोङ अनि मेन्जोङलाई जोड्ने गाउँको बाटो रहेको छ नि, यो अहिले घरि एकदमै जीर्ण अवस्थामा पुगेको तपाईँहरू समक्ष हामीहरू जानकारी गराउन चाहन्छौँ। विगतका दिनहरूमा 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूले यो बाटोलाई आफ्नो निजी कोषबाट मर्मत गरिए तापनि जग्गा जग्गा अहिले घरि भत्किएकोले गर्दाखेरि स्थानीय गाउँवासीहरू धेरै मर्कामा परिरहेको अनि विशेष गरी चालकवर्गहरू यो भत्किएको बाटोको भागीदारी हुन पुगिरहेको तपाईँहरू समक्ष हामीहरू जानकारी गराइरहेको छौँ। विशेष यो बाटो यो उकालो चढ्ने यो मलामी घाटमा त एकदमै गाडी चढ्नको लागि मुस्किलै परिरहेको छ अनि जग्गा जग्गामा यस्तो खालको खाल्टाहरू धेरै परिरहेको छ। अब चुनाव आउन लाग्यो, अहिले यो बङ्गाल सरकारद्वारा आयोजित धेरै बाटोहरू बनिरहेको छ अनि यो बाटो चाहिँ किन त्यो नाममा परेन भन्ने विषयमा पनि एउटा जिज्ञासा छ। यो बाटोलाई किन चाहिँ आखिर मर्मत गर्न चाहँदैन त सरकारले? यो बाटो भएर हजारौँ यात्रीहरू अनि स्थानीय यही पैयोङ बासिन्दाहरू अनि यो मेन्जोङको बासिन्दाहरूले कालिम्पोङ सहरमा बिहानी पख 6 बजी दुध लिएर जान्छ नि, उहाँहरूलाई सोध्यो भने यो कथा व्यथा उहाँहरूको मनमा मात्र छ। किनभनेदेखि कति दुध पोखेको कथाहरू छन्, कति स्प्रिङ भाँचिएको कथाहरू छन्, कति टायर पड्केको कथाहरू छन् यही बाटोले गर्दा। हेर्नुहोस् त कति भत्किएका छन्, कति गाडी चढ्न सक्दैनन् अनि यो मलामी घाटको उकालो त झन् मसिनो गाडी लिएर आवतजात गर्न धेरै मुस्किल पर्दछ। यसकै ठिक सिधा मुनिपट्टि थापा गाउँलाई जोड्ने बाटो छ, यो पनि एकदमै जीर्ण अवस्थामा रहिरहेको छ। विगतका दिनहरूमा धेरै राजनीतिक दलहरू अनि अन्य अन्य पार्टीका दलहरूले पनि यो बाटो बढाउनु पर्छ भनेर मर्मत गरी हिँडे अनि स्थानीय जनतालाई अहिले घरि यता बोलाउँछन्, घरि उता बोलाउँछन्। खास चाहिँ कसलाई चाहिँ कसकोपट्टि लाग्नुपर्ने यहाँको जनताहरू अनि कुन पार्टीमा लाग्दाखेरि अनि कसलाई सघाउँदाखेरि चाहिँ यो बाटोले पार पाउने हो त प्रश्न छ। आखिर कति दिन चाहिँ राजनीतिक चक्कीमा पिस्ने पैयोङ ग्राम पञ्चायतका बासिन्दाहरू? अब स्कुल लागिसक्यो, अब यो गाउँको मसिना मसिना बालबच्चाहरू विभिन्न स्कुलहरूमा अध्ययनरतको लागि यो बाटोमा हिँड्छन्, बिहानै हिँड्छन्। पेदोङ भयो, अलगढा भयो, कालिम्पोङ भयो अनि विभिन्न जग्गाहरूमा यहाँहरू यात्रा गर्दछन्। उहाँहरूलाई सोध्नुपर्छ यो दुःख के हो भनेर। ठिक टाइममा स्कुल पुग्नु पाउँदैनन् यो बाटोले गर्दाखेरि, ठिकसँगले उहाँहरू हस्पिटल पुग्न पाउँदैनन् यो बाटोले गर्दाखेरि, समयमा उहाँहरू आफ्नो जग्गा आफ्नो गन्तव्यमा पुग्न पाउँदैनन् यो बाटोले गर्दाखेरि। आखिर किन चाहिँ यो बाटोलाई अवहेलना भइरहेको छ? चाहे बीजेपीमा होस्, चाहे भागो प्रमुखमा होस्, चाहे अजय एडवर्डको पार्टीमा होस्, विभिन्न पार्टीका यहाँनिर दलहरू छन्, तर यो बाटोलाई पार लाउने कसले त? यहीँनिर उठ्छन् कुरा। अब चुनाव आउन लाग्यो, विभिन्न जग्गाहरूतिर अहिले हुङ्कार फेर्दैछ, हामीलाई भोट दिनुहोस्, अर्कोले हामीलाई भोट दिनुहोस्। अनि यो प्रकारको भइरहेको बेलामा स्थानीय पैयोङ ग्राम पञ्चायतको जनमानिसहरूले चाहिँ यसपालि कसलाई चाहिँ भोट हाल्छ होला नि त भन्ने पनि एउटा जिज्ञासापूर्ण प्रश्न उठ्दछ यहाँनिर। अब यो मार्च महिनामा चुनाव घोषणा हुन्छ, यसको लगत्तै पछाडि चक्कीमा पिसिरहेको विभिन्न जनताहरूको घरमा जान्छ होला नि त भोट माग्नु। त्यति बेला तपाईँहरू बताइदिनुहोस्, हाम्रो बाटो पहिला बनाइदिनुहोस्। पैयोङ ग्राम पञ्चायत यो 17 माइलदेखि थापा गाउँ अनि पूर्व पैयोङलाई जोड्ने अनि मेन्जोङलाई जोड्ने यो बाटोहरूको जुन जीर्ण अवस्था छ नि, यो कसले गर्दाखेरि होला त? समयमै यो बाटोलाई मर्मत गरिदिएको भए अहिले स्थानीय जनमानिसहरूले दुःख पाउँथेन होला त। यो जग्गामा विभिन्न राजनीतिक दलहरू छन्, तर यहाँहरूको कानठाडो भन्ने अहिले यो बाटोमा पटक्कै देख्दैन, दुःख पाइरहेको जनताले।
मर्मत नगरेकोले गर्दाखेरि अहिले जीर्ण अवस्थामा पुगेको छ नि। यो गाउँको बासिन्दा अनि स्थानीय आवतजावत गर्ने चालक दाजुभाइहरूलाई मात्र थाहा छ यो बाटो। उहाँहरू बोल्न सक्दैनन्, उहाँहरू फ्रन्ट लाइनमा आउन सक्दैनन्, उहाँहरू कराउन सक्दैनन्, उहाँहरू रुन सक्दैनन्। किन होला त? आज हामीहरू यो बाटो यस्तो भएन, यो बाटो बिग्रिरहेको छ भनेर जनताको आवाजलाई हामीले बुलन्द गरेर आज हामीहरू आफै बोलिदिएका छौँ नि। कति जनताहरू खुसी भए होलान्, कति नेतागणहरू दुखी भए होलान्, यसले के गरेको हो, भोट आउनु आँट्यो भनेर। तपाईँहरू जति पनि अब भोट माग्नु जानुहुन्छ नि, जनसभाहरू गर्नुहुन्छ नि, त्यति बेला के भनेर माग्नुहुन्छ त भोट? विशेष हामीहरू सत्तासीन दलका नेतागणहरूलाई पनि हामीहरू यही भन्न चाहन्छौँ अनि विपक्षका नेताहरूलाई पनि हामीहरू यही भन्न चाहन्छौँ, तपाईँहरू केवल न केवल भोटको लागि मात्र राजनीतिक नगर्नुहोस्, जनताले दुःख पाइरहेको कुरोहरूलाई पनि ध्यान दिनुहोस् भनी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।